अस्ति रोपेको अमृतहरू बाँसहरू पहिरो भएको ठाउँ यसलाई चाहिँ अलिकति संरक्षणको लागि।
पहिरो त यति राम्रो फुलबारी पो हुन आँट्यो त होइन मामा?
हो नि, त्यही त,
नबनाउँदा के हुँदैन र
पहिरोलाई चाहिँ एकदम सुन्दर बगैँचामा पो परिणत हुन खोजिरहेको छ त अहिले त।
है। यो बर्माको खोला सिताङ नदी र यो त्यसकै सम्झनामा ब्रिज बनाइएको छ र खास गरेर चाहिँ यो चाहिँ लाहुरेहरू हाम्रो पुर्खाहरू चाहिँ यो सिताङ नदीमा धेरै बगेको सम्झनामा बनाइएको। तपाईँ श्रम संस्कृति पार्कमा आउनुभयो र यो गोर्खा चौतारी क्षेत्रमा आइपुग्नुभयो भने मिनी गोर्खा क्याम्प अनुभूत हुन्छ। यहाँको सरसफाइ, यहाँको हरेक कुराहरू हेर्नुहोस्।
हामीसँग इमान्दारिता छ, हामीसँग पारदर्शिता छ, हामीसँग पनि
वाह, क्षमता छ नि,
क्षमता छ छैन भन्ने कुरो त गोर्खा चौतारीले देखाइहालेको छ।
देखाइहाल्यो।
यो भित्र चाहिँ बन्दुक पड्काउने पनि छ, यहाँ इन्जिनियर दिमागका मान्छेहरू पनि छ गोर्खाहरू भन्ने कुरो त देखाइरहेको छ नि, छ नि, छ नि।
वैज्ञानिक पनि छन् यहाँ, होइन?
नो करप्सन, छोटकरीमा भन्दाखेरि नो लप्पन छप्पन।
56।
हाम्रो मेयरको एकदम सिद्धान्त एकदम राम्रो छ, उसले भनेको जस्तै यो त्यो जस्तै हुनैपर्छ। हजुर, एकदम हजुर।
किनकि लाहुरेबाट भ्रष्टाचार हुँदैन, इमान्दारिता हुन्छ।
इमान्दार लफन छपन त्यस्तो भन्ने कुरै हुँदैन।
अनि हाम्रो देशमा चाहिँ राजनीति एउटा स्वार्थको लागि, व्यापारको लागि राजनीति गरेको पाइयो।
अहो
किनकि अब पब्लिक सामु पुगेर उहाँहरूले यति मिठो एजेन्डा राखेर जानुहुन्छ, तर माथि पुगेपछि आफू सुरक्षित हुने होरबाजीमा लाग्नुहुन्छ, पब्लिकलाई फर्केर हेर्नुहुन्न, देशको लागि उहाँहरूले सोच्नुहुन्न।
ए नि हौ, कमाऊ
त्यसो भएको हुनाले हो उहाँहरूको चाहिँ धेरै जस्तो त्यही मात्रै बुझियो अहिलेसम्म। अनि उहाँहरूको एउटा स्लोगन नै मैले के बुझेँ भन्दाखेरि पहिला आफू मजबुत हुने, त्यसपछि देशलाई बनाउने भन्ने। तर त्यसो गर्दा सबै त्यो नेताहरू मजबुत हुँदासम्ममा त देश टाट पल्टेर पनि कहाँ पुगिसकेको हुन्छ होला नि त।
सकिने रहेछ नि।
कामले काम सिकाउने हो होइन। अब राजनीति शास्त्र नै लिएर अध्ययन गरेर त्यो लेभलमा गएको मान्छेले मात्रै राजनीति गर्नुपर्छ भन्ने होइन।
हो।
के अरे उसकोमा क्यापेसिटी छ, काम गर्नु सक्ने क्षमता छ, उसले यहाँको समस्या बुझेको छ र के को लागि चाहिँ मैले नेतृत्व गर्दैछु, मैले के को लागि लिड गर्दैछु भन्ने उसले बुझेर अगाडि बढ्छ भनेदेखि गर्न सक्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली फेरि निकै दिनपछि, निकै दिनको अन्तरालमा आज गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीको फेरि फेरिमा छु। यतिखेर हाम्रो ह्यान्डसम मेरो दाजु हुनुहुन्छ, कान्छा दाई। दानाबारीको चाहिँ के भन्नु दाई, डनै भन्नु पर्ला है दाइ,
कालो राई,
त्यस्तो पनि हुन्छ है।
कालो राई।
आज हामी स्पेसल्ली दाई र म यो लाहुरेहरूले आज बिहिबार हो, श्रमदान गर्दै हुनुहुन्छ अथवा यहाँनिर बिरुवामा के केमा पानी लाउँदै हुनुहुन्छ अरे। म यो बारेमा जानकारी दिनेछु। अनि ल, जुन यो गोर्खा चौतारी कसरी अहिले त हेर्नुहोस् त, यति सुन्दर संरचना बनेको छ। राज्यको एक रुपियाँ पैसा पनि लगानी नगरिकन लाहुरेहरूको सहयोगबाट बनेको यति सुन्दर संरचना तपाईँ आज म यहाँलाई देखाइरहेको छु। तपाईँलाई यतातिर थुप्रैजना हुनुहुन्छ, कोही यस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई त्यता लिएर जाँदैछु। पानी निकै छिर्का उफ्रिरहेको छ। हिजो यो ठाउँ पहिरोले पुर्यो भनेर चिन्ता जाहेर गर्ने तपाईँहरू थुप्रै हुनुहुन्थ्यो। आज यो पहिरो लाहुरेहरूले कस्तो बनायो त हेर्नुहोस् त, हेर्दा हेर्दै फरक बनेको छ। हाम्रो पछिल्लो समय चाहिँ गार्डनिङमा हाम्रो गीता दिदी हुनुहुन्छ। दिदी नमस्कार। नमस्कार। दिदीको गार्डनिङमा यतातिर चाहिँ ठ्याक्कै टोपी लगाइदिइरहनु भएको छ मामाहरूले बिरुवालाई। नमस्कार मामा, नमस्कार। ल, भिजाउँदै हुनुहुन्छ।
हजुर, भिजाउँदै अस्ति रोपेको अमृतहरू बाँसहरू पहिरो भएको ठाउँ यसलाई चाहिँ अलिकति संरक्षणको लागि।
पहिरो त यति राम्रो फुलबारी पो हुन आँट्यो त होइन मामा?
हो नि, त्यही त,
नबनाउँदा के हुँदैन र
पहिरोलाई चाहिँ एकदम सुन्दर बगैँचामा पो परिणत हुन खोजिरहेको छ त अहिले त।
है। हजुर
समयले पर्खिनुपर्छ भन्दा बिस्तारै बिस्तारै हुन्छ।
हजुर, यो चाहिँ सिताङ ब्रिज। दर्शक महानुभाव, मामा यहाँ पानी लाउँदै हुनुहुन्थ्यो। यो बर्माको खोला सिताङ नदी र यो त्यसकै सम्झनामा ब्रिज बनाइएको छ र खास गरेर चाहिँ यो चाहिँ लाहुरेहरू हाम्रो पुर्खाहरू चाहिँ यो सिताङ नदीमा धेरै बगेको सम्झनामा बनाइएको। अब यता लान्छु म तपाईँहरूलाई। यो चाहिँ माथि चाहिँ दामी ठाउँ छ यहाँ है। यहाँबाट गोर्खा चौतारीको भ्यूहरू पनि जति अग्लिँदै गयो त्यति राम्रो देखिँदै जान्छ। हेर्नुहोस् त, यहाँ चाहिँ केदेम चौतारी अनि लाबुङ भ्यू पोइन्ट छ यहाँ। ल हामी यहाँ अग्लिँदैछौँ। नमस्कार हजुर, नमस्कार दाजु, सेवार हजुर, सुवर्ण नेम्बाङ दाजु, हामीसँगै छु म दाजुसँग। तर दाजु आज मलाई जित्नु भएछ, उकालो आउनु छ फेरि है। ल ओहो, ल हेर्नुहोस् त, यो गोर्खा चौतारी कस्तो बन्यो, आकर्षणको केन्द्र। यसलाई चाहिँ लाबुङ भ्यू पोइन्ट, हामी लाबुङ भ्यू पोइन्टबाट हेरिरहेका छौँ। तपाईँ श्रम संस्कृति पार्कमा आउनुभयो र यो गोर्खा चौतारी क्षेत्रमा आइपुग्नुभयो भने मिनी गोर्खा क्याम्प अनुभूत हुन्छ। यहाँको सरसफाइ, यहाँको हरेक कुराहरू हेर्नुहोस्। र यो इन्टेक 1980 नम्बर हट छ। यो गोलो हट बनाउनुको मुख्य कारण तपाईँलाई मैले भनेको छु, सबभन्दा पहिला लाउरे हुँदा यस्तो गोलो हटमा बसेर चाहिँ ट्रेनिङ गर्नुभयो अरे, त्यो सम्झना। अनि यो सबै रेजिमेन्टको सबै लाउरेहरूको यो पल्टनी ब्याज सहितको यो गोर्खा चौतारी छ। यो गोर्खा चौतारी अत्यन्त सुन्दर बनेको छ पछिल्लो समय। र अझै यो लाबुङ भ्यू पोइन्टबाट उकालो जान्छु, यतातिर थुप्रै मामाहरू आज हुनुहुन्छ। पानीको धारा त ट्यापै छ यतातिर। ल केदेम चौतारी सरसफाइ अभियान पनि भइरहेको रहेछ। सुवर्ण दाजु अघि नै आइपुग्नु भएछ। दाजु नमस्कार।
हजुर नमस्कार हजुर।
दाजु श्रमदान हुँदैछ,
श्रमदान थोरैले
के छ दाजु आज लाउरेहरूको स्पेसली?
आज स्पेसली यो कुच्चो भन्छ नि, अम्लिसो, अम्लिसो रोपेको छौँ।
हजुर
यसलाई पानी हाल्ने, अनि त्यहाँदेखि माथि बाँस होइन।
हजुर
अब हेर्नुहोस् न कस्तो बिजोग, साह्रै बिजोग त भन्नु मिल्दैन होइन, तर अलिक डरसरी छ कि, त्यो भएर हामीले अम्लिसो पुरा लगाउने।
हजुर।
अनि आज चाहिँ त्यति हो, अनि साफसफाइ त्यति। हामी निरन्तरता दिँदैछौँ हाम्रो
ल
श्रमदानलाई बिहिबार, प्रत्येक बिहिबार।
हिजो रोकिएर के अप्ठ्यारो भएको श्रमदान, श्रम अभियान अहिले फेरि सुचारू गर्दै हुनुहुन्छ होइन?
हजुर सुचारू एकदमै। यो हाम्रो सङ्गठन, यो हाम्रो मेयर साहबले जुराएको यो श्रमदान होइन, नामकरण।
हजुर हजुर हजुर।
अनि यसलाई त हामीले उहाँकै पछाडि लागेर, उहाँकै परिकल्पनामा लागेर हामीले नै फेरि यसलाई त जुटाउनु भएन नि।
हो
अब यो श्रमदान भन्ने शब्दले देशभरि फैलिएको छ क्या, श्रमदानै श्रमदान।
हो हो,
अब त्यसमा फेरि अब धरान उपमहानगरपालिकाका बुबुहरूले नै फेरि श्रमदानलाई मेटाउनु भएन नि त।
भएन।
अनि यसलाई त निरन्तरता दिने हामीले गरिराखेका छौँ। हिजो हजुरले भन्नुभएको जस्तो केही अप्ठ्यारा कुराहरू थिए, साह्रै अप्ठ्यारो त होइन, तर पनि यो श्रमदानलाई चाहिँ हामी सुचारू रूपले हामी चलाउँदै अगाडि बढ्ने हो मेयर साहबको पछाडि।
हजुर हजुर हजुर। दाजु मेयर साहबको प्रसङ्ग गर्दा मेयर साहबले त गोर्खा चौतारी उद्घाटन गर्ने क्रममा अब धरानको नेतृत्व लाहुरेले गर्नुपर्छ भन्नुभयो त घाटे
यो वास्तविक कुरा हो, किनभने हामीसँग इमान्दारिता छ, हामीसँग पारदर्शिता छ, हामीसँग पनि
है? वा, क्षमता छ नि,
क्षमता छ छैन भन्ने कुरो त गोर्खा चौतारीले देखाइहालेको छ।
देखाइहाल्यो।
यो भित्र चाहिँ बन्दुक पड्काउने पनि छ, यहाँ इन्जिनियर दिमागका मान्छेहरू पनि छ, गोर्खाहरू भन्ने कुरो त देखाइरहेको छ नि, छ नि, छ नि।
वैज्ञानिक पनि छन् यहाँ होइन? भनेपछि अब धरानको नेतृत्व साँच्चै लाहुरेबाट हुनुपर्छ।
त्यो आशा गरौँ, साँच्चै चाहिँ नभनौँ होइन।
हजुर
अब जनताहरूको अब के अरे निगाह हो होइन, दियो भने गर्न सकिन्छ।
हजुर हजुर।
म पो सक्दिनँ होला त होइन, होइन नसक्नु सक्छु, तर मेरो अग्रजहरू, भाइहरू, दाईहरू हुनुहुन्छ नि त यहाँ त।
किन सक्नुहुन्न तपाईँ चाहिँ? हजुर
अघि भनिहालेँ विभिन्न किसिमका विधाका लाहुरेहरू यो भित्र छौँ।
हजुर। त्यो भएपछि सकिन्छ।
सकिन्छ, जे कुरो पनि सकिन्छ।
एउटा कुरा चाहिँ इमान्दारिता र पारदर्शिताको कुरा गरिरहँदाखेरि जस्तै योभन्दा अगाडि पनि मैले केही लाहुरे मामाहरूसँग कुराकानी गरेको थिएँ। आज यो प्रसङ्ग गोर्खा चौतारीमा यहाँहरूको श्रमदान भइरहेको बेला मैले तपाईँलाई ठ्याक्कै सुवर्ण दाइलाई मैले सोधेँ, किन पनि चाहिँ लाहुरेहरूले नेतृत्व गर्दा चाहिँ सुशासन कायम हुन्छ भन्दाखेरि लाहुरेलाई किन नपुग्दछ?
हजुर हजुर हजुर।
पेन्सन 1-1.5 लाख रुपियाँ कम्तीमा आएकै हुन्छ।
त्यही भएर नै यति चाहिँ बुझ्नु हो, त्यही भन्नु खोजेको।
उसलाई के को लोभ छ कि होइन? होइन,
त्यही भएर नै हामीले एक पैसा पनि होइन तलमाथि गर्दैनौँ, किनभने हामीसँग पुग्दो छ नि त। ओभर नभए पनि खाने पिउने बस्ने मनोरञ्जन गर्ने रफली त्यो त हामीले महिनै पछि पाएको छौँ नि त। त्यसले गर्दा पनि हामीले अब अर्को त हामीले सिकेको छौँ इमान्दारिता भन्ने कुरो होइन, त्यो पनि एउटा पाटो हो क्या हाम्रो इमान्दारिता, हाम्रो त्यो कुनै पनि हुँदैन, लपन छपन छैन भन्ने कुरो होइन, त्यो हो।
हजुर हजुर, छैन। भनेपछि एउटा कुरा कस्तो पनि हो भने धरान उपमहानगरपालिकाको प्रमुख हुँदाखेरि लगभग 50-52 हजार रुपियाँ नगरबाट सेवा सुविधा पाउँदो रहेछ। त्यो पनि नलिन सक्छ लाहुरेले, किन चाहिँ आवश्यक हो?
अनि किन लिनु हजुर?
त्यसले त नगरको विकास नै हुन्छ है।
मेरो विचारमा चाहिँ त्यो चाहिँ बरु जनताको विकास, नगर विकासको लागि जनताको दुःख सुख हेर्नुपर्छ त्यो पैसाले चाहिँ, त्यस्तो हो।
भनेपछि मेयर साहबले जुन तरिकाले लाहुरेको नेतृत्वको कुरा गर्नुभयो, तर लाहुरेहरू कम छैनन्।
हजुर हो, हजुर हजुर हजुर
एउटा कुरा इमान्दारिता होइन, र एउटा चाहिँ सुशासनमा अत्यन्त राइट उमा हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि पनि लाहुरेको नेतृत्व गजब हुन्छ।
हजुर हो हजुर।
अहिलेसम्म भएको छैन धरानमा लाहुरेको नेतृत्व।
अबसम्म भएको छैन, अरू अरू ठाउँमा भएको छ, तर धरानमा चाहिँ मैले हुन त इन्द्रहाङ, लेफ्टिनेन्ट इन्द्रहाङ साहब हुनुहुन्थ्यो, तर उहाँ चाहिँ पार्टीबाट जानुभयो नि त।
उहाँ चाहिँ सांसद हुनुभयो, जानुभयो,
हामी चाहिँ बिना पार्टी स्वतन्त्र तरिकाले नै अगाडि जाने हामीले जानुपर्छ भन्ने मेरो मान्यता
मेयर साहबको पार्टीबाटै जान पनि सक्ने हुन्छ भन्ने कुरा छ होइन।
हुनसक्छ।
हजुर, तर एउटा
मेयर साहबको इमान्दारिताले गर्दाखेरि हामी उहाँलाई फलो गर्न सक्छौँ, हो नि।
है भनेपछि लाहुरेमा त्यो चाहिँ छ जुन इमान्दारिता होइन, र करप्सन, नो करप्सन, दक्षता पनि छ होइन।
छ, हजुर हजुर, दक्षता पनि छ नि, छ नि।
त्यसैले अब एउटा कुरा हुनु त राजनीतिक दलहरूको कुरा गर्दाखेरि यस्तो पनि हुन्छ होला, अन्यथा नलिदिनु होला होइन।
हजुर
जस्तै जो राजनीतिक दलमा आयो र जनप्रतिनिधि हुन्छ, एउटा मोह र उसमा चाहिँ एउटा के छ भने म यसो गर्छु भनेर नै आएका हुन्छन्, तर लाहुरेमा त पुगिसरी छ नि त, त्यो भएर नो करप्सन
हजुर, हो हो, त्यो छैन, नो करप्सन। हजुर, नो करप्सन, छोटकरीमा भन्दाखेरि नो लप्पन छप्पन।
56।
हो,
त्यसैले लाहुरेको नेतृत्व नमुना बन्छ है।
हजुर हजुर,
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सुवर्ण दाजु आज?
सम्पूर्ण दर्शकहरूलाई के भन्छु भन्दाखेरि लाहुरेमा पनि केही छ है अब भनेर म उहाँहरूलाई नमस्ते पनि गर्छु, क्या सेवारो पनि भन्छु है।
अब धन्यवाद। यतिखेर हाम्रो मामा धमाधम यहाँ मासतिर पानी लाएर उत्रिनु भयो।
हजुर नमस्कार।
मामा नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, डम्बर नुगो।
मामा श्रमदान गर्दै हुनुहुन्छ,
होइन हो कि
हजुर, सधैँ नै सुरुदेखि नै यहाँ पनि अब उता पानी तान्नेमा पनि यहाँ पनि श्रमदान भनेपछि हामी भ्याएको बेला
धरानको अभियानमा सधैँ लागिरहनुहुन्छ,
ए हामीले त्यहाँ
चाहिँ कहिले त अब भ्याइँदैन
छोड्नुहुन्न
क्यान्टिन र काउन्टर बनाएको छौँ कि।
होइन, तर यहाँ चाहिँ हामी प्रायः जसो काका र हामी चाहिँ यहाँ सुरु
लो हजुर, तपाईँलाई हुनु त
है
गरेदेखि बिरुवाको लागि चाहिँ हामी यहाँ चाहिँ कन्टिन्यू नै छौँ
रोजनले गरे पनि यसले केही ल्याउँछ, किनभने दुईटा
है।
आखिरसम्म। अब यो ह्यान्डओभर गरेर पनि अझै रोपेको बिरुवाहरू यसो कोरगर गरेको बिरुवा माया लाग्दो रहेछ, त्यहाँदेखि अझ आएर यसो कोरकार गरेको।
राई र लिम्बूको
अनि यो पहिरोले भत्काएको यहाँ चाहिँ नयाँ फेरि अम्लिसो लगाएछ, त्यो चाहिँ यसो पानी लगाएर पलाउनु थालेको।
हजुर, पलाउनु पो थालेछ नि मामा
यसले चाहिँ तर यस्तो हुन्छ कि अझ यसले चाहिँ अलिकति माटो र अलिकति चिसो भेट्यो भने यो त जुनै उसमा पनि सिजन होइन, जुनै सिजनमा पनि यो त बाँच्छ। हजुर हजुर
है। मामा अब तपाईँहरू यति राम्रो गोर्खा चौतारी बनाउनु भयो तपाईँहरूले है, अब तपाईँ लाहुरेहरूको समूहले अब धरानमा मेयर साहबले अस्ति भन्नुभयो कि अब धरानमा लाहुरेको नेतृत्व हुनुपर्छ भन्नुहुन्छ त के भन्नुहुन्छ तपाईँहरू?
हजुर, अनि यो ठिक हो हजुर, हाम्रै उसमा हुनैपर्छ हजुर, त्यो यही हो।
हुनुपर्छ,
हाम्रो मेयरको एकदम सिद्धान्त एकदम राम्रो छ, उसले भनेको जस्तै यो चाहिँ जस्तै हुनैपर्छ हजुर, एकदम हजुर।
किनकि लाहुरेबाट भ्रष्टाचार हुँदैन, इमान्दारिता हुन्छ।
इमान्दार लफन छपन त्यस्तो भन्ने कुरै हुँदैन, इमान्दारी सिधा गरी बस्दा भेट्यो दिने हो अनि त्यो हो, त्यस्तो लपन छपन गर्ने कुरो छैन हजुर।
हजुर होइन, त्यसले गर्दाखेरि पनि चाहिँ लाहुरेबाट नेतृत्व हुन जरुरी छ।
हजुर छैन हजुर हजुर, एकदम जरुरी छ। हजुर, हाम्रो मेयरको सिद्धान्त पनि त्यही छ, एकदम राम्रो छ।
हजुर,
हाम्रो मेयरलाई चाहिँ गर्दै जाओस्, एकदम राम्रो छ, सिद्धान्तै यही हो।
भ्रष्टाचार किन लाहुरेबाट हुँदैन?
होइन, हाम्रो त सिक्लै नै त्यही छ, सुरुदेखि नै सिक्लै नै त्यो भ्रष्टाचार अर्कोले नै आउँछ, पेन्सन छ, तर त्यसो हुँदैन हाम्रो सिक्लै नै त्यही छ।
आखिरी पेन्सन छ,
अन्त लपन छपन हजुर, त्यही भएर पनि हामी त त्यसो गर्ने उयो नै छैन हजुर।
त्यही भएर पनि
लपन सपन भन्ने चाहिँ।
भनेपछि लाहुरे नेतृत्व धरानमा हुनुपर्छ भनेर लाहुरे चाहनुहुन्छ।
हजुर ल हुनैपर्छ।
हस् हस्, धन्यवाद।
हजुर हजुर, हस् हस् हस्, thank you हजुर।
दर्शक महानुभाव, यो आज गोर्खा चौतारीमा लाहुरे मामाहरू श्रमदान गरिरहनु भएको मौकामा मैले आज मामाहरूलाई थोरै अलिकति विषय यो गरेँ जुन चाहिँ मेयर साहबले पनि भन्दै आउनुभएको छ। धरानमा अब लाहुरेहरूले नेतृत्व गर्ने बेला आएको छ, लाहुरेहरूको नेतृत्व हुनुपर्छ भनिरहँदाखेरि आज उहाँहरूको पनि विचार जान्ने प्रयास गरेँ र यसरी यो भित्तालाई मजाले भिजाइरहनु भएको छ। हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा गोर्खा चौतारीमा गेस्टहरूसँग केही कुरा गरिरहनु भएको छ भने हन्ड्रेड लेफ्टेन हाम्रो पूर्णेन्द्र मामा यतातिर हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्नेछु र उहाँहरूको विचार लिनेछु र सिताङ ब्रिज फेरि तराउँदैछु तपाईँहरूलाई। अत्यन्त गजबले काम भइरहेको म यहाँलाई जानकारी गराउँदै यतातिर जान्छु। हाम्रो मामा हुनुहुन्छ, यस्तो ठाउँमा उभिनु भएको छ। मामा नमस्कार, सेवारो। हाम्रो पूर्णेन्द्र मामा हुनुहुन्छ। मामा, पहिरो त अहिले त कति आकर्षणको केन्द्र पो बनिसक्यो त घाँटे बिरुवाहरू रोपेर, होइन मामा?
यो जस हामीलाई लेसन चाहिँ लियो दियो, अलिकति एक्स्ट्रा टाइम पनि लियो यसले, खर्च पनि एक्स्ट्रा गरायो, तर सुरुमा भएको भन्दा अहिले अलिकति डेकोरेटेड चाहिँ भयो।
हजुर हजुर, नत्र भने घारी हुन्थ्यो, केना काम हुन्थ्यो होइन?
हो। अब यो विशेष गरी यो सिताङ ब्रिजको सो आयो, पहिला अब मुनि त्यहाँ ढलाई त गरेको थियौँ, यतापट्टि झोस नै झारी नै थियो नि त, तर यो सबै पुरेपछि यसको आकार झन् राम्रो निक्ल्यो
हजुर हजुर। ओहो, यो केरा त मामा ठ्याक्कै सिमेन्टभित्र पऱ्यो त, अब नासिन्छ यो त, लाग्दैन, कतै यतातिर निस्किन्छ कि है।
एकदम। अब यो फैलेला जस्तो चाहिँ लाग्दैन, यसले कति थाम्छ, बाँचिदियो भने त राम्रै हो।
ओहो मामा, अब तपाईँहरूको यो अस्ति रोकिएको श्रमदानले निरन्तरता पाइरहेछ।
हो हजुर, हामीले गर्ने नै भनेर सल्लाह गरेका छौँ। विशेष गरी अब हाम्रो चिन्ताको विषय चाहिँ यसलाई नै कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भनेर।
हजुर
अब अहिले अस्ति हामीले 20-22वटा बाँस अनि झन्डै 100-150 यो अम्लिसोको बोट यो गैरादेखि उतापट्टिको पाटा सबै लगायौँ।
हजुर,
अब यसलाई सुरुमा चाहिँ यसलाई बचाउने हाम्रो अभियान हो। यो बचाउनु सक्यो भने त्यसपछि सेकेन्ड स्टेजमा अब चैत वैशाख जब सिजन भएपछि, अब अहिले त बिरुवा रोप्ने त अफ सिजन हो, तर ट्राई गरौँ भनेर विशेष गरी यो पहेँलो बाँस चाहिँ अफ सिजनमा पनि बाँच्छ अनि अम्लिसो पनि आउँछ भन्ने सबैबाट भएको हुनाले अहिले हेर्दाखेरि यो बाँच्ने नै रहेछ, तर निरन्तर पानी चाहिँ दिइराख्नु पर्ने रहेछ।
मुनै पलाइसकेको छ अहिले।
अस्ति हामी योसँग 3 चोटि आइसक्यौँ अनि माथि निकै धेरै छ, यहाँ धेरै छ, अन्त 5-6 जना आइयो भने चाहिँ 1-1.5 घन्टामा भिजाइसक्यौँ।
हजुर
लगातार पानी दियो भने बचाउनु सक्दो रहेछौँ। यति चाहिँ बचाइयो भने त्यसपछि माथिको लागि चाहिँ अलिक पछि हामीले फेरि प्लान गर्छौँ।
मामा, गोर्खा चौतारी अहिले श्रम संस्कृति पार्कको एउटा आकर्षणको केन्द्र बन्यो, कस्तो लागिरहेछ तपाईँलाई? हेर्नुहोस् त, मान्छे यति धेरै हुनुहुन्छ।
एकदमै खुसी लागेको छ, किनकि हामीले सुरुमा एउटा सानो कल्पना गरेका थियौँ, पछि अनि गोर्खा चौतारीको नाममा सुरु गरियो, तर यति राम्रो भोकल पोइन्ट बन्छ जस्तो लागेको थिएन।
हजुर
तर अहिले हेर्दै जाँदाखेरि यो भित्रको एकदमै एउटा आइडल जस्तै एकदमै युनिक प्लेस, अनि हेर्दाखेरि पनि एन्टिक, एकदमै छुट्टै खालको संरचना बनेको छ, एकदम ऐतिहासिक बनेको छ। अनि नबुझ्नेले पनि बुझ्दो रहेछ यहाँहरू, विशेष गरी उहाँहरू धेरै यहाँ आउने जानेहरूको यसो इन्डाइरेक्टली थाहा नपाउने जस्तो गरेर उहाँहरूको मुखबाट सुन्दाखेरि उहाँहरूले प्रशंसा गरिराखेको, गुनगाइराखेकोहरू हामीले सुन्दाखेरि एकदमै खुसी लागेको छ, हामीलाई खुसी लागेको छ।
है मामा, अब अलिकति प्रसङ्ग चाहिँ थोरै अब लाहुरेहरूको पनि राजनीति, अब मेयर साहबले गोर्खा चौतारी उद्घाटन गर्दा अबको नेतृत्व लाहुरेको हुनुपर्छ भन्नुभयो होइन है, र त्यस पछाडि एक प्रकारको चाहिँ यो लाहुरे समुदायमा मात्रै नभएर राजनीतिक वृत्तमा पनि एक प्रकारको चाहिँ यसले चर्चा पाएको छ कि लाहुरेको नेतृत्व किन हुनुपर्छ मामा?
हजुर, हो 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 हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो गाउँठाउँको लागि, देशको लागि, जनताको लागि एउटा त्यागी नेता भएर साँच्चै नै अब देश र जनताको लागि लागि पर्ने त्यागी नेताहरू पाउन अलिक कमै पाइन्छ अहिलेसम्मको हेराइमा।
हजुर हजुर हजुर,
अनि हाम्रो देशमा चाहिँ राजनीति एउटा स्वार्थको लागि, व्यापारको लागि राजनीति गरेको पाइयो, किनकि अब पब्लिक सामु पुगेर उहाँहरूले यति मिठो एजेन्डा राखेर जानुहुन्छ, तर माथि पुगेपछि आफू सुरक्षित हुने होरबाजीमा लाग्नुहुन्छ, पब्लिकलाई फर्केर हेर्नुहुन्न, देशको लागि उहाँहरूले सोच्नुहुन्न।
अहो एनी हौ कमाऊ।
त्यसो भएको हुनाले हो उहाँहरूको चाहिँ धेरै जस्तो त्यही मात्रै बुझियो अहिलेसम्म।
अनि उहाँहरूको एउटा स्लोगन नै मैले के बुझेँ भन्दाखेरि पहिला आफू मजबुत हुने त्यसपछि देशलाई बनाउने भन्ने। तर त्यसो गर्दा सबै त्यो नेताहरू मजबुत हुँदासम्ममा त देश टाट पल्टेर पनि कहाँ पुगिसकेको हुन्छ होला नि त।
सकिने रहेछ नि,
जसले गर्दाखेरि अहिलेको अवस्थामा विशेष गरी सबैबाट नै अब लाहुरे समुदायले मात्रै होइन, हरेक एङ्गलबाट चाहिँ अहिले के बुझिन्छ भन्दाखेरि अलिकति इमान्दारी अनि निष्पक्ष, यो विशेष गरी अब हाम्रो देशमा चाहिँ भ्रष्टाचारले एकदमै गाँजिराखेको अवस्था, अब यसलाई चाहिँ हामीले निर्मूल पार्नको लागि हरेक एङ्गलबाट चाहिँ सबैजनाले बुझेर अगाडि बढ्दा मात्रै यो हामीले ठिक ठाउँमा ल्याउन सक्छौँ।
गाँचिरहेछ
किनकि अहिले अब हामीले हेर्दाखेरि डाइरेक्टली नेताहरूलाई देख्छौँ, तर नेताहरूको मात्रै कमी कमजोरी छैन यसमा।
छैन,
कर्मचारीदेखि लिएर हाम्रो देशको नीति सिस्टमदेखि लिएर हरेक कुरो त्यहाँभित्र कमी कमजोरी छ। यसलाई बिस्तारोसँग सुधार्दै लानको लागि चाहिँ हाम्रो स्थानीय लेभलदेखि नै अब लिडरहरू अलिकति इमान्दारीहरू अगाडि बढ्नुपर्छ। त्यसमा अब हाम्रो भुपू समुदायमा भन्नुपर्दाखेरि अरूमा भन्दा धेरै इमान्दारिता पाइन्छ, किन सिको नै त्यो छ। अनि अर्को चाहिँ अब 22-25 वर्ष 25-30 वर्ष बाहिर नोकरी गरेर आइसकेपछि उहाँहरू बेसिक लेभलमा उहाँ चाहिँ राम्रो तरिकाले इस्टाब्लिस भएर बसेको हुन्छ, उहाँहरूलाई कुनै सम्पत्तिको खाँचो पर्दैन।
लोभ लाग्यो।
गर्दाखेरि जो सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र उहाँहरूले गर्छु भनेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले अगाडि सारियो भनेदेखि उहाँहरूबाट चाहिँ त्यस्तो खालको नराम्रो चुहावट कामहरू हुन्छ भनेर मलाई चाहिँ पटक्कै लाग्दैन। जसले गर्दाखेरि त्यो हिसाबले चाहिँ हाम्रो भुपू समुदायबाट चाहिँ नेतृत्व भएर अगाडि जानु सकियो, जानु सक्नुभयो, गर्नु हुन्छ भनेदेखि त्यो अति नै राम्रो हो मेरो हेराइबाट चाहिँ। तर अब यो राजनीति क्षेत्रबाट, राजनीति एङ्गलबाट उहाँहरूले कुन तरिकाले हेर्नुहुन्छ, तर एउटा हामीले साधारण एउटा पब्लिक भएर हाम्रो देशको समस्या अहिले हामीले भोगिराखेको समस्यालाई निहालेर भन्नु पर्दाखेरि म चाहिँ त्यो भन्न चाहन्छु।
मामा यो जस्तै यसो भनिरहँदा विगतमा पनि राजनीतिक दलहरू त थिए, ती दलहरूले अलिकति लाहुरेहरूलाई नपत्याएको हो कि उनीहरूको दलमा समावेश नगर्ने होइन, आर्थिक सङ्कलन चाहिँ गर्ने यो कुरा चाहिँ हुन्थ्यो अरे होइन, कि त्यस्तो पनि हो कि
हजुर, झन्डै त्यस्तै नै बुझियो। अब के अरे लास्ट इयर हो क्या, यो बजेट आउन निकै गाह्रो भइराखेको बेला हाम्रो तिनवटा समूहको टिम मिलेर हामीले मेयर, उपमेयर लगायत विशेष वडाको वडा अध्यक्ष, विशेष गरी जनप्रतिनिधिहरूको ध्यान आकर्षणको लागि त्यो नहोस्, समयमा बजेट आउनुपर्छ, यसरी खेलबाड हुनु हुँदैन, पब्लिकलाई मार्नु हुँदैन भनेर चाहिँ हामीले ध्यान आकर्षण पत्र निकालेर सबै वडा मेयर, उपमेयर लगायत सबै वडाहरूमा हामीले काम गर्दै जाँदाखेरि कुनै कुनै ठाउँबाट त्यो खालको भनाइहरू पनि खायौँ हामीले नि, सूचना बुझो यो बेकारमा यस्तो मान्छेहरूलाई हो हो गर्दाखेरि होइन।
है? यो चाहिँ लाहुरेले यसो गरे, लाहुरे सचेत छन् नि
अब उहाँहरूले केसम्म मात्रै हेर्नु भएको छ जस्तो लाग्छ भन्दाखेरि यिनीहरू विदेशी हो, बाहिर गएर अलिकति के अरे बाहिरको अनुशासनमा केही सिकेर आयो, पैसा कमाएर आयो, यहाँको बारेमा के थाहा छैन भनेर उहाँहरूले एकदमै त्यो तरिकाले हेर्नु हुँदो रहेछ। गर्दाखेरि अब सबै त्यो खालको छैन अहिलेको समयमा। इभन यहाँदेखि लाहोर लागेर जाने बेलासम्ममा नै धेरै परिपक्व भएर गएको हुन्छ, पहिलाको जमाना छैन अहिले। गर्दाखेरि त्यो तरिकाले हेरिनु हुँदैन लाहुरे समुदायलाई। लाहुरे समुदाय धेरै सक्षम भइसकेको छ अनि सचेत पनि छ, देशको अवस्था राम्रोसँग निहालेको छ, बाहिर बसे पनि यहाँ के भइरहेको छ भनेर अध्ययन गरिराखेको हुन्छ।
है।
गर्दा हामीले कहिले पनि के अरे अन्डरस्टिमेट गर्नु हुँदैन।
यसो भनिरहँदा अब लाहुरे नेतृत्व गर्न तयार छ धरानमा होइन, जस्तो सुकै परिस्थिति आयो भने पनि सामना गर्न त आखिर फोकल्यान्डको युद्ध नलडेको हो र मामा होइन होइन
तयार छ, तयार छ उहाँहरू हो होइन। अब कामले काम सिकाउने हो होइन। अब राजनीति शास्त्र नै लिएर अध्ययन गरेर त्यो लेभलमा गएको मान्छेले मात्रै राजनीति गर्नुपर्छ भन्ने होइन।
हो।
के अरे उसकोमा क्यापेसिटी छ, काम गर्नु सक्ने क्षमता छ, उसले यहाँको समस्या बुझेको छ र के को लागि चाहिँ मैले नेतृत्व गर्दैछु, मैले के को लागि लिड गर्दैछु भन्ने उसले बुझेर अगाडि बढ्छ भनेदेखि गर्न सक्छ,
अब भनेपछि मामा धरान उपमहानगरपालिका स्थानीय सरकारको नेतृत्व लाहुरेले गर्न सक्छ र लाहुरेले गर्नुपर्छ है।
पर्छ, सक्छ पनि, पर्छ पनि।
जो जो गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई साथ दिनुपर्छ। हामी हाम्रो तिनटै अहिले समूहबाट हामी त्यही नै के अरे सल्लाह दिइराखेको छौँ उहाँहरूलाई।
हस् मामा, धन्यवाद।
हजुर, धन्यवाद।
लाहुरेको नेतृत्वको कुरा गर्दा गर्दै फेरि सिताङ ब्रिजमा सुवर्ण दाजुसँगै छौँ। दाजु, तपाईँको शब्दहरू यहाँ ताम्रपत्रमा कोरिएका छन् र एकचोटि दाईको मुखरबिन्दबाट सुन्नु मन पर्यो के दाजु?
हजुर हजुर, सिताङ ब्रिज भन्ने चाहिँ जब मैले यो अलिकति भावना बगाएको छु, त्यहाँको इतिहासलाई अलिकति निहाल्दाखेरि अनि त्यो भावना बगाएको छु, त्यो भावना चाहिँ यहाँ कोरिएको छ होइन।
सिताङ ब्रिज। हजुर
गर्दाखेरि अब सारांशमा अलिकति भन्छु, यो सिताङ ब्रिजमा धेर थोर गल्ती भएको छ हाम्रै आर्म फोर्सेसदेखि पनि होइन, र इन्डिभिजुअली पनि गल्ती भएको छ।
हजुर,
त्यो गल्ती चाहिँ पौडी खेल्न नजान्दाखेरि, अर्को गल्ती चाहिँ आफ्नो देशलाई बचाउनुको लागि आफ्नै फोर्सले जापानिज सिपाहीहरू नतरोस्, यता नआओस् भनेर आफ्नै फोर्सले यो ब्रिजलाई उडाइ पठाएको छ।
नचाहनेर भत्कायो।
त्यो चाहिँ म गल्ती भन्छु। अनि जे होस्, मैले भन्नै पर्दाखेरि यो सिताङ ब्रिज उडाइ पठाउँदाखेरि हाम्रो हजारौँ हजार पुर्खाहरूले यो नदीमा, सिताङ नदीमा शहादत प्राप्त गरेको थियो। अहिले त्यो कुराहरू सम्झेर ल्याउँदा आँखामा आँसु आउँछ।
हजुर,
कति छोराछोरी बाउ बेगर भएको थिए, कति हाम्रो पत्नीहरू बुढा बेगर भएका छन्। यहाँ जम्मा 5000 हाम्रो पुर्खाहरूले यहाँ पहरा दिँदै थियो, जुन दुश्मन आउँछ कि भनेर। तर एकैचोटि यो सिताङ ब्रिज उडाइ पठाउँदाखेरि 5000 हाम्रो पुर्खाहरू यो नदीमा हामफाले। र मैले अघि नै भने, पौडी खेल्नु नजान्दाखेरि 3000ले यो शहादत प्राप्त गरेको थियो।
बगेर गयो।
अनि 3000, कमसेकम 3000 त विधवा भए नि, उनीहरूको शाखा सन्तान थियो होला, उहाँहरू टुहुरा भइदियो नि। अनि बाउआमा त अब छोरा बेगर भयो नि होइन, यस्ता दुःखहरू छ। अनि यही वरिपरि बसेर चाहिँ मैले भावना बगाएको छु।
हजुर हजुर,
आज अलिकति कवितात्मक शैलीमा हजुरहरूलाई पढेर सुनाउँछु। विश्व युद्ध बर्माको सिताङ नदी पुलमा हजारौँ जीवन चुडियो एउटा सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, 5000 पुलको पहरा भित्र थिए वारी, मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हामफाले 2000ले तरे, पौडी खेल्न नजानेरै शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँ जीवन चुड्यो एउटा सानो भुलमा, एउटा सानो भुलमा।
हो,
लो सेवा।
हस्। दाजुले अत्यन्त भावनासँग जोडिएको अत्यन्त त्यो विश्वयुद्ध सम्झिने गरी यो कविता कोर्नु भएको छ। सिताङ ब्रिज गोर्खा चौतारीमा आउँदा देख्नुहुनेछ भन्न चाहेँ मैले यहाँलाई है त। दर्शक महानुभाव, आज गोर्खा चौतारीमा आइपुगेर गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै र एउटा प्रसङ्ग गजबको आज विषय उठ्यो। यो विषय भनेको चाहिँ के अब धरानको नेतृत्व लाहुरेले नै गर्नुपर्छ त पर्छ भन्ने कुरा उठेको छ र यस बारेमा एउटा गम्भीर बहस छेड्नु छ। गोर्खा चौतारीको पछिल्लो अवस्था यहाँले देख्नुभयो र अब नियमित श्रमदान हुन्छ हरेक बिहिबार। तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँहरू श्रमदान गर्न आउन सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।